सोमबार लिमिटेडका महाप्रबन्धक डाक्टर रोबस कुसम सुवेदीले बन्द रहेको नेपाल औषधि लिमिटेडबाट पहिलो पटक जीवनजल उत्पादन गरी बिक्री वितरण सुरु गरिएको बताउनुभयो। उहाँले जीवनजल नपाएर मानिसको मृत्यु भएको खबर समाचार माध्यममा धेरै पटक सुनेपछि औषधिको रूपमा पहिलो पटक जीवनजललाई प्राथमिकतामा राखेर उत्पादन थालिएको बताउनुभयो। महाप्रबन्धक सुवेदीले धनगढीका लागि आधिकारिक विक्रेता अमित मेडिसिन तोकिएको जानकारी पनि दिनुभयो।
7 वर्ष जस्तो बन्द रह्यौँ। हामीले चाहिँ समयअनुसार हाम्रो उत्पादन प्रविधिलाई चाहिँ अपग्रेड गर्न सकेनौँ। त्यही भएर 2066 सालदेखि बन्द भएको अवस्था थियो र यो पहिलो प्रडक्ट हो, हामीले सुरुवात गरेका छौँ र हामीले चाहिँ लाइफ सेभिङ ड्रगहरू प्रोडक्सन मात्र होइन, त्यो चाहिँ सर्वसाधारण जनतामा कसरी पुग्छ त्यो पहुँचको सुनिश्चितता पनि हाम्रो दायित्व रह्यो।
विक्रम सम्वत 2029 सालमा तत्कालीन राजा महेन्द्रले काठमाडौँको बबरमहलबाट शाही औषधि लिमिटेडको नाममा औषधि उत्पादन सुरु गरेको उद्योगले त्यस यताका करिब 120 प्रकारका औषधिहरू उत्पादन गर्ने गरे पनि विभिन्न कालखण्डमा भएका राजनैतिक घटनाक्रमले कर्मचारी भर्ती केन्द्र र औषधिमा कमिसनको खेलका कारण विक्रम सम्वत 2066 सालमा धराशायी हुँदै बन्द भएको थियो। उद्योग मन्त्री नवीन्द्र राज जोशीको पहलमा 2074 वैशाख 24 गते पुनः सञ्चालनमा आएको नेपाल औषधि लिमिटेडले आगामी 3 महिनाभित्र सिटामोल उत्पादन गर्ने लक्ष्य लिएको छ।